अनि त्यस्तै दृष्टि लिँदै लिएर यहाँ कतिजना नाइट ड्युटीबाट डाइरेक्ट सङ्गति आउनुभएको होला, कतिजना ड्युटी गर्दा गर्दै आउनुभएको होला, कतिजना बिरामी हुनु भएर पनि म चङ्गाई हुन्छु भनिकन आउनुभएको होला, कतिजना नयाँ साथीभाइ दाजुभाइहरू यो सोचले आउनुभएको छ होला कि के छ होला त, के छ होला त सङ्गतिमा, के छ होला त चर्चमा भनेर यहाँ आउनुभएको होला है। प्रिय मित्र, मत्ती 5:6 पदमा यसो लेखिएको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनकि तिनीहरू तृप्त हुनेछन्। हालेलुया। प्रिय हो, आज तपाईँ तिर्खाएर यहाँ आउनुभएको छ भने पक्कै पनि तपाईँ त्यसै खाली हात जानुहुने छैन। तपाईँ निको हुन्छु भनेर आउनुभएको छ, पक्कै पनि तपाईँ निको भएर जानुहुनेछ। हालेलुया। हुन्छ, हामी एउटा नयाँ भजन गाउनेछौँ। आदरणीय पास्टर एडविन देवनजीको भजन हामी गाउनेछौँ है। सर र सर भन्ने हामी भजन गाउँदै हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। ताली बजाउँ है सबैजनाले।
सरर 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 येशूको प्रेम सरर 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 शीतल सरर मलाई ख्रीष्टको प्रेमले तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले बचायो, मलाई ख्रीष्टको प्रेमले तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले बचायो। म त अन्धकारतर्फ अनि विनाशतर्फ लागिरहेको मान्छे थिएँ, अन्धकारमा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे, तर ख्रीष्टको मायालु हातले मलाई तानेर निकाल्यो है। आज नयाँ म भएको छु।
हालेलुया। प्रभुलाई महिमा भएको होस्। हामी हरेक जाति जाति विभिन्न जातिबाट यहाँ छौँ है, विभिन्न देशबाट पनि हामी छौँ है, तर पनि ख्रीष्टको प्रेमले हामीलाई एकै साथमा एकतामा चाहिँ तानी ल्याउनु भएको छ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस् यो भजनबाट। आउनुहोस् प्रिय हो, हामी सुरुको प्रार्थना गर्नेछौँ, हाम्रो शिरहरूलाई निहुराउनेछौँ है। अनि म प्रार्थना गर्नेछु। हे सर्वशक्तिमान जिउँदो अनि जीवित परमेश्वर, स्वर्गमा बस्नुहुने पिता परमेश्वर, पुत्र परमेश्वर अनि यस युगका परमेश्वर पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर बुवा, हामी तपाईँलाई आदर गर्दछौँ। यो सुन्दर दिन तपाईँले हामीलाई देख्न दिनुभयो। हाम्रो बलले न हाम्रो बुद्धिले प्रभु, तपाईँको आत्माले प्रभु धन्यवाद छ तपाईँको नामलाई। प्रभु तपाईँको वचनमा लेखिएको छ मत्ती 11:28 पदमा, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु साँच्चै आज विश्रामको दिनमा तपाईँको उपस्थिति दिनुहोस्, तपाईँको प्रेजेन्स हाम्रो माझमा दिनुहोस्, तपाईँको अभिषेक खन्याउनुहोस् स्वर्गदेखि। प्रभु तपाईँको उपस्थिति बिना हामीले गरेको सबै कुराहरू व्यर्थ छन्। प्रभु तपाईँको उपस्थितिले भर्नुहोस्। प्रभु कतिजना आउँदै हुनुहुन्छ होला बाटोघाटोमा, प्रभु तपाईँले सायद सुरक्षा साथ ल्याउनुहोस्। कतिजना आउन सक्नु भएन, तपाईँको छोरा छोरीको साथमा तपाईँ रहनुहोस्, आउँदो दिनमा आउने हृदय दिनुहोस्। प्रभु कतिजना प्रभु समय हुँदा हुँदै पनि सङ्गति आउन सकेका छैन, त्यो हृदय दिनुहोस्, मण्डली आउने हृदय दिनुहोस्। पवित्र आत्मा धन्यवाद दिन्छौँ तपाईँको नामलाई। प्रभु सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थितिले भर्नुहोस्। सञ्चालन गर्ने, आराधना गर्ने टिम, वचन बोल्ने वक्ताहरू अन्तिमसम्म नै प्रभु तपाईँको उपस्थितिले भर्नुहोस्। यो बीचमा आउने हरेक बाधा र अडचनहरूलाई, अन्धकारको शक्तिहरूलाई हामी येशूको नाममा इन्कार गर्छौँ। Jesus name. प्रभु धन्यवाद छ, तपाईँको उपस्थितिमा हामीलाई चलाउनुहोस्। सबै बिन्ती प्रार्थना आशिष माग्छौँ येशू प्रभुको उच्च अनि पवित्र नाम, आमेन। हालेलुया। हाम्रो प्रभुलाई महिमा भएको होस्। यसै गरी हामी अर्को एउटा भजन गाउनेछौँ, स्वर्गीय महिमामा भन्ने भजन। सबैजनाले ताली बजाएर हामी गाउनेछौँ।
हालेलुया। हामी सबैलाई थाहा छ ख्रीष्टको आगमन नजिकै छ। अनि हिब्रू 10:25 पनि यसो लेखिएको छ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर प्रभुको दिनहरू नजिक आइरहेको हुनाले हामी भेला हुन नछोडौँ प्रिय। हालेलुया। सो दिनहरू नजिक छ। सो यसकारण हामी चाहिँ जहिले पनि तयार हुनुपर्ने अवस्थाहरू छ प्रिय। हुन्छ, अब हामी आराधनाभित्र प्रवेश गर्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ? हालेलुया। हुन्छ, हामी यति बेला हाम्रो शारीरिक आँखाहरूलाई बन्द गर्नेछौँ, हाम्रो हृदयको आँखाहरूलाई खोल्नेछौँ। हामी प्रभु केन्द्रित भइकन उहाँलाई उचाल्नेछौँ। हाम्रो ध्यानहरूलाई संसारतिर लगाउने छैन। जब हामी आराधना गर्छौँ, हाम्रो ध्यानहरू बाहिर कुराहरूमा होइन, तर प्रभु केन्द्रित भएर हामी प्रभुलाई उचाल्नेछौँ। हामी आराधनामा प्रवेश गर्दै गर्दा भजन सङ्ग्रहको पुस्तक 113 को 1 देखि 9 पदसम्म म तपाईँहरूको बीचमा पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, परमप्रभुको प्रशंसा गर, हे परमप्रभुका सेवक हो, प्रशंसा गर, परमप्रभुको नाउँको प्रशंसा गर, परमप्रभुको नाउँको अहिलेदेखि लिएर सदा सर्वदासम्म प्रशंसा भइरहोस्। सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको नाउँको प्रशंसा हुनुपर्दछ। परमप्रभु सबै जाति जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। परमप्रभु हाम्रा परमेश्वरको समान को छ र? उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ, जो आकाश र पृथ्वीमाथि दृष्टि गर्न निहुरनुहुन्छ, कंगालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई घुरानबाट उचाल्नुहुन्छ। उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ। बाँझी स्त्रीलाई छोराछोरीको सुखी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ। परमप्रभुको प्रशंसा गर। हालेलुया। हामी हाम्रो परमेश्वरलाई हामी उचाल्नेछौँ। सूर्योदयदेखि सूर्यास्तसम्म भन्ने कोरस गाउँदै हामी आराधनामा प्रवेश गर्नेछौँ। हालेलुया। ताली बजाउनेछौँ हामी।
अघि हामी नाच्दै आउँदछौँ, तपाईँलाई उचाल्दै, तपाईँको प्रशंसा गर्दै, यो दिनको लागि, तपाईँको सामर्थ्यताको लागि प्रभु, अति उत्तम बलिदानले आज मण्डलीलाई सुरक्षा राख्नु भएको लागि धन्यवाद, धन्यवाद, धन्यवाद।
हालेलुया, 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 हालेलुया। महिमा, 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 महिमा। येशू तपाईँको नामलाई प्रशंसा, आराधना।
तपाईँ महिमाको योग्य प्रभु हुनुहुन्छ, जसको महिमाले आज सृष्टि विभूषित भएको छ, जसको प्रशंसाले आज सृष्टि नै शोभायमान हुँदछ प्रभु।
हालेलुया। तपाईँ उचालिनु भएको छ। तपाईँको आज तिनजना मेरो नाउँमा भेला हुन्छ, उनीहरूको माझमा म हुनेछु।
तपाईँलाई महिमा दिँदै तपाईँको अघि आउँदछौँ।
तपाईँको जिउँदो उपस्थिति, तपाईँको जिउँदो उपस्थिति, तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा।
धन्यवाद पवित्र आत्मा परमेश्वर, हामी माझ तपाईँले हामी सँगै हुनुभएको लागि।
ओ हालेलुया येशू, ओ धन्यवाद येशू प्रभु, तपाईँ हाम्रो माझमा विराजमान गर्नुभएको निम्ति तपाईँको नामलाई हालेलुया भनिकन घोषणा गर्दछौँ।
ओ हालेलुया, महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, जय जयकार तपाईँलाई, धन्यवाद अनि आदरमा भेटहरू तपाईँमा लिएर आउँदछौँ। महिमा सदैव तपाईँकै होस् प्रभु।
तपाईँ राज गर्नुहुने प्रभु हुनुहुन्छ, तपाईँ प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ।
हालेलुया, हालेलुया,
त्यसर्थ प्रभु हामी नाच्दै गाउँदै स्वतन्त्र भइकन हामी तपाईँलाई महिमा दिनको निम्ति यस जग्गामा भेला भएका छौँ।
हालेलुया। ओ योग्य राजा, प्रभुहरूका प्रभु, सबैभन्दा महान परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु, हरेक कुराको लागि।
तपाईँ विजयका परमेश्वर,
मानव तपाईँले आज उच्च ओहदामा बस्याल्नु भएको लागि, सृष्टिमा प्रभु असल सृष्टि हामीलाई बनाउनु भएको लागि, हामीलाई हरेक मनलाई गाइड गरेर प्रभु ती आशिषले हाम्रो जीवनलाई भरिदिनु भएको लागि।
पवित्र परमेश्वर, तपाईँ जस्तो शक्तिशाली परमेश्वर बुवा, तपाईँ
हालेलुया।
प्रभु, तपाईँ उचालिनुहोस्।
तपाईँ योग्य प्रभु हुनुहुन्छ।
प्रभु, हामी अयोग्य थियौँ,
तपाईँ निष्कलङ्क निर्दोष
हामी अधर्मी थियौँ प्रभु, हामी त यस्तो जातिहरू थियौँ, मूर्ति नै मूर्तिले भरिएको देशमा अन्धकारभित्र हराएका व्यक्तिहरू थियौँ,
धन्यवाद
तर तपाईँले हामीलाई त्यो क्षेत्रहरूमा निकाल्नुभयो प्रभु।
राजा तपाईँ नै हुनुहुन्छ, प्रशंसाको योग्य, सामर्थ्य परमेश्वर, सत्य परमेश्वर, सिद्ध परमेश्वर, आराधना गर्नको योग्य परमेश्वर।
कि तपाईँले करोडौँ मानिसहरूको भिडमा तपाईँको महिमाको लागि तपाईँले हामीलाई खडा गर्नुभयो प्रभु। तपाईँ महिमित हुनुहोस्।
ओ हालेलुया।
प्रभु, हामीले पाउनु पर्ने दण्ड, हामीले चुकाउनु पर्ने मूल्य तपाईँले चुकाउनु भयो प्रभु। हामी थियौँ त्यो कुराको भार उठाउनु पर्ने, तर तपाईँले उठाउनु भयो। प्रभु, तपाईँ त्यो कलवरी क्रुसमा तपाईँ मर्नुहुँदै गर्दा प्रभु तपाईँको शरीरमा कुनै प्रकार थिएन। प्रभु, आज जुन येशूलाई हामी देख्छौँ, साँच्चै तपाईँ महिमाको योग्य हुनुहुन्छ प्रभु। प्रभु धन्यवाद। प्रभु, हामी तपाईँको उपस्थितिभित्र प्रवेश हुँदै गर्दा प्रभु तपाईँको मुहार हामी माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले प्रभु हाम्रो जीवनलाई ढाक्नुहोस्। यस प्रभु, हामी तपाईँ जस्तै हुन चाहन्छौँ। तपाईँको क्रुसलाई बोकिकन हिँड्ने छोराछोरी बन्न चाहन्छौँ प्रभु।
काम गर्नुहुने महान परमेश्वर हुनुहुन्छ।
हामी देख्न चाहन्छौँ येशू, हामी छुएर हामी छुन चाहन्छौँ येशू।
अब्राहमलाई चुनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। इसहाक र याकूबका परमेश्वर
तपाईँको गुणहरूले
प्रभु, आफ्नो जातिहरू दासत्वमा बाँच्दै गर्दा उनीहरूको चित्कारलाई सुन्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
हामीलाई भर्नुहोस् ताकि अन्धकारमा जिरहेका ती जनहरूको माझमा हामी चम्कन सकौँ येशू,
प्रभु, आफ्नो जातिलाई बचाउनको निम्ति लाल समुद्रलाई दुई भाग पारिकन बाटो तयार गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ।
किनकि तपाईँले भन्नुहुन्छ तिमीहरू संसारको ज्योति हौ।
प्रभु, दिनमा बादलको खामो अनि रातमा आगोको खामो बनिकन आफ्नो जनहरूको साथ रहने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ अहिलेदेखि होइन प्रभु, आदिदेखि आजको दिनसम्म पनि मानिसहरूसँग रहन चाहने प्रभु तपाईँ जस्तो को छ र? हालेलुया,
तपाईँ त्यो ज्योति हुनुहुन्छ येशू।
हालेलुया, येशू। आउनुहोस्, हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ। हे पिता, हे स्वर्गमा बस्नुहुने पिता, साँच्चीकै तपाईँ जस्तो कोही छैन जसलाई हामीले चाहने, तपाईँ जस्तो कोही छैन जसलाई हामीले आराधना गर्ने। पिता, हामी तपाईँलाई नै आराधना गर्छौँ। हे येशू, हामी तपाईँलाई नै आराधना चढाउँछौँ।
जब प्रभु जीवनलाई सबै तपाईँ प्रभुमा अर्पण गर्दछौँ येशू।
हालेलुया।
आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु। म तपाईँलाई प्रेम गर्छु।
यस पिता।
येशू आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु। म तपाईँलाई प्रेम गर्छु।
पवित्र आत्मा।
आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु। म तपाईँलाई प्रेम गर्छु। म तपाईँलाई प्रेम गर्छु।
यस। हालेलुया।
पिता, हामी तपाईँको आराधना गर्दछौँ।
प्रभु, तपाईँको नामलाई धन्यवाद। हे परमेश्वर बुवा, तपाईँको अगापे प्रेमको लागि हामी धन्यवाद दिन्छौँ।
येशू, हामी तपाईँको आराधना गर्दछौँ। पवित्र आत्मा, हामी तपाईँको आराधना गर्दछौँ।
येशू, तपाईँ उचालिनुहोस्।
प्रभु, तपाईँ एकदमै महान हुनुहुन्छ।
मण्डली, साँच्चै हाम्रो प्रभु महान हुनुहुन्छ। उहाँ जस्तो कोही छैन। उहाँ जस्तो जसलाई हामी उचाल्छौँ र आदर गर्छौँ, उहाँ जस्तो कोही छैन। हालेलुया।
उपस्थितिले भर्नुहोस्। बाँकी भागहरूमा पनि तपाईँ रहनुहोस्। प्रभु, हामीले चढाएका स्तुति आराधना त्यो स्वर्गको सिंहासनसम्म गुन्जायमान भइसकेको छ भन्ने हामी विश्वास गर्छौँ प्रभु। धन्यवाद। सबै आराधना, भक्ति, महिमा चढाउँछौँ।